जय जगदीश हरे, प्रभु का चरण उपासक हरि।
राम हो राम, त्यो पल्ला घरै अन्तरे खतिवडाको बारी हेर कति हरियो। हाम्रो त सबै अलक्षिणी लगेर केही हुँदैन, हाम्रो त सबै पहेँलो नै पहेँलो छ। किन नहोस् त, उनीहरूको त उन्चाली, उनीहरूको छोरो अन्तरे हेर कति कर्मिलो छ। अन्तरे बुढा अझै माक्का मुक्का छन्, दह्रा छन्। हाम्रा त 12 बजीसम्म सुते, मोबाइल हेरे, काम भने ट्याक्कै गर्दैनन्, चोक्टा खाए यिनीहरूले मेरो प्रभु। र उनको छोरो मसिने कति कहिले थाकेको छु भन्दैन। हाम्रो त नाम पनि अनन्ते, साहेबको आरामको अन्त छैन। हे प्रभु।
आमा, चालिनुहोस्।
के अरे, मैले पूजा गरेको बेलामा चिया पिएको देखेकी छस् लबस्तरले? उतै राख। म पूजा गर्दा न केही खान्छु न केही बोल्दछु। यो अलक्षिणी टुप्लुक्कै आइपुग्छ पूजा गरेको बेलामा। हे प्रभु, मेरो पूजा भङ्ग भयो, रक्षा गर है, मलाई क्षमा गर। यो अलक्षिणी जसरी खाली हात भित्रेकी थिइस् नि, त्यसरी नै मेरो घर रित्याइसकी यो अलक्षिणीले।
तिमी किन यसरी दुलारीलाई कराउँछौ हँ? तिमीले त अघिदेखि पहिला घरमा गरिरहेकी छौ त।
तपाईँ धेर नबोल्नुहोस् है, तपाईँ पनि त्यस लबस्तर्नीको पक्ष लाग्नुहुन्छ।
ती अन्तरे खतेौडा आएर बोलेका थिए त त्यसो भने।
हे प्रभु, कस्ता कस्ता दिन आए, के भयो यो? यो अर्काको दोषले तपाईँ देखाउनु पर्दैन, यी अन्तरे खतिवडा जति काम गरेर देखाउनु त, अनि म भन्दछु।
अनि तिमीलाई कविताले सधैँ तताएर पनि ल्याइदिन्छ त चा। खै ल्याऊ, म तताएर ल्याउन भन्छु कवितालाई।
के भन्छ यो दुलै, यो हरिमाया आज सधैँ यही कवितालाई कराइरहेको सुन्छु म त। के भयो तँलाई आज भन् त?
ए माल दिदी पो आउनु भएछ, लु बस्नु बस्नु। कहाँ पुगेर आउनुभयो त? एराबारीसम्म पुग्नुभयो कि क्या आउटेका भेटिन्छ भनेर बिहान बिहानै।
यसो डुलेर आए कि नि ठिक्क त कवितालाई कराइरहेकी रहेछस्, त्यतिखेरै म ठिक्क आइपुगेँ नि त हौ। यसो हात पाउ धोएर तेरो छेउमा आऊ भनेको त दाइजो त के भन्नु अब, हाम्रा दिनमा त यी सब केही पनि थिएन। हामीहरूको दिनमा यो अचेलको दिनका त के हो के हो, दाइजो भनेको त हामीहरूलाई केही नै थाहा थिएन। अब पढेका लेखेकालाई पो अहिले त दाइजोको धेरै खुरुन्दार हुन थाल्यो। हामीहरू त आमा बाबुले जस्तो दिएर पठाएका थिए त्यस्तैमा हामी मान्ती भएका थियौँ। तँलाई अब दाइजो चाहियो, के दाइजो चाहियो भन् त?
होइन हौ, तपाईँले त दाइजो लानु भएन भन्दैमा के त्यसरी पाइन्छ र? मैले त चारवटा ठेला भरेर दाइजो ल्याएकी थिएँ र पो, अहिलेसम्म इष्टमित्र र आफन्तले केही भन्न सकेको छैनन् के अरे? सबैको मुखा बुचो लगाइदिन्छु, दाइजो नभए कहाँ हुन्छ र? म त त्यसरी मान्दिनँ।
होइन होइन, दाइजोको कुरो धेरै नगर त। तैँले मैले नै देखेकी थिएँ धेरै दुलैलाई भित्र्याउँदाखेरि त ठेला भरेर ल्याएको सामान आँगन बाटोबाट भित्र हुलेकी थिइस् भित्र। हो त दाइजो चाहिँ के भयो तेरो भन् त?
त्यो त नि इष्टमित्र र आफन्तहरूले दिएको बुढा धोएर चाहिँ ल्याएको, उसका बाबुआमाले दिएको त केही छैन, केही प्रभु केही ल्याइन त्यसले।
ठिकै भनिस् हरिमाया, तँलाई दाइजो नै चाहिरहेको, ठिकै भनिस्।
हेर, मर्न आँटेकी बुढीका कुरा सुन न, अहिले भर्खरै मर्छु जस्तो गर्दिन्। यी माल दिदीलाई त यहाँ नल्याएर दिल्ली लगेर राख्नु भने मन्त्री
आमा, थाक्नुहुन्न तपाईँ?
ओहो, तेरी स्वास्नीका कुरा गर्दा थाक्ने कुरा भयो, हँ? कति कति डराएको त, कति डराएको तेरी स्वास्नीसँग। साहस गर, अलिकति छोरो जस्तो हो न हौ, के आइमी जस्तो भएको, हँ? ल बस तर।
छोड्नुहोस् आमा त्यस्ता कुरा। यो लोग्ने जाओस् त कहाँ जाओस्, गरोस् त के गरोस् कि मरोस् भन्नुहोस् त। जन्म दिने आमाका कुरा सुन्दा नामर्द पुरुष, नसुने पापी पुरुष, आफ्नी आमाको दुधको ऋण चुकाउन नसक्ने पनि पापी र जीवन सङ्गिनी, जीवनको हर एक कष्ट र दुःख सुखमा साथ दिने श्रीमतीका कुरा सुन्दाखेरि स्वास्नीको अम्लामा नाच्ने पुरुष र दाइजो लियो भने कस्तो लोभी पुरुष, नलिँदाखेरि कस्तो अहङ्कारी पुरुष। अर्काकी स्वास्नीलाई हेरेर कति राम्री स्त्री भनौँ भने स्वास्नी 3 महिना बोल्दिन, 3 महिना। बुझ्नुभयो तपाईँले? भन्नुहोस् त। हे राम, यो पुरुष जाओस् त कहाँ जाओस् र गरोस् त के पो गरोस् भन्नुहोस् त, के नै गरोस्?
भयो, तेरो कथा सकियो। अब सुन, तेरी स्वास्नीले दाइजो लिएर आएकी भए आज हाम्रो घरमा यत्रो कलेश र अशान्ति हुने नै थिएन, बुझिस्? दाइजो नल्याउने यस्तो अशान्ति भइरहेको छ। यो दाइजो भन्ने परम्परा हामीले पालन गर्नै पर्छ, पूर्वदेखि चलिल्याएको हो, यो पालन गर्नै पर्छ।
वाह आमा वाह, परम्परा र शास्त्रमा कहीँ पनि दाइजो शब्द लेखिएको छैन। बुझ्नुभयो तपाईँले? लेखिएको छैन। अघि अघि छोरी चेलीलाई विवाह गरेर दिँदाखेरि त्यसका आफन्तजनले र आमा बुबाले केही सामान्य उपहार दिने गर्दथे। त्यसमा पनि केवल र केवल मात्र त्यही छोरीको मात्रै अधिकार हुन्थ्यो। बुझ्नुभयो? केवल र केवल त्यही छोरीको मात्रै। यो हो परम्पराले भनेको कुरो। र हाम्रा ठुला ठुला ऋषि र महर्षिहरूले लेखेका ती पुस्तकमा पनि यही नै लेखिएको छ, दाइजो भनेर लेखिएको छैन। आज तपाईँ हामीले गरेको गल्ती लुकाउनका लागि हाम्रा ती पवित्र शास्त्र र परम्परालाई दोष दिनु कहाँको न्याय हो भन्नुहोस् त? यो कहाँको न्याय हो?
ओहो, दुई तिनवटा किताब पढे भन्दैमा निकै पण्डित